कुनै यात्रीलाई गन्तव्यमा पुर्याउन तयार भए जस्तै लाग्ने नेपालगञ्ज एयरपोर्टका विमानहरू, मधेसी सभ्यताको अनेकन कथाहरू देखिने मनिकापुरका गाउँहरू, हाम्रो लागि प्रकृतिले वरदान दिए जस्तै लाग्ने पशुपति सामुदायिक वनका जङ्गलहरू अनि ऐतिहासिक माईगाउँका स्वर्णिम सपनाहरू, विभिन्न सांस्कृतिक 77वटै जिल्लाका मानिसहरू, पहाडी, मधेसी, हिन्दू, मुस्लिमको सुमधुर सम्बन्धको अनुपम उपहार हो नेपालगञ्ज उपमहानगरपालिका 20 नम्बर वडा। लुम्बिनी प्रदेशको बाँके जिल्लामा रहेको सुन्दर नगरी नेपालगञ्ज उपमहानगरपालिकाको 23वटा वडाहरूमध्ये एक हो 20 नम्बर वडा। वडा नम्बर 20 को कार्यालय साबिकको मनिकापुर गाविसमा पर्दछ। नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय बिबिचोकबाट करिब 5 किलोमिटर उत्तर भेगमा अवस्थित छ। यो कार्यालय करिब 1631 हेक्टर क्षेत्रफल ओगटेको रत्न राजमार्गसँग जोडिएको यस वडालाई स्थानीयहरूले मनिकापुर भन्ने गरेको पाइन्छ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मनिकापुर विगत राणा शासन र पञ्चायती कालमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 नभई माईगाउँ पञ्चायतका रूपमा परिचित थियो र त्यतिखेर गाउँ पञ्चायतका मान्छेहरूले माईगाउँ पञ्चायतबाट नामाकरण गरी कामकाजहरू अगाडि बढाउने गरेका थिए र त्यसपछि माईगाउँ पञ्चायत हटाई नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20लाई मनिकापुर गाविसबाट नामाकरण गरियो र मनिकापुर गाविसकै रूपमा लामो समय कामकाजहरू चल्दै आए र पछिल्लो समयमा जब नेपालमा सङ्घीयता लागू भयो र त्यसपछि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 26 मनिकापुर कायम भयो र अहिले हाल आएर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मनिकापुर कायम भई अहिले सोही अनुसार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 को कामकाजहरू अगाडि बढिराखेको।
विश्वसम्म 2038-39 सालतिर गाउँ पञ्चायतको सङ्ख्या बढाउने क्रममा माईगाउँलाई समेटेर मनिकापुर गाविस स्थापना गरेको पाइन्छ। विश्वसम्म 2072 सालमा नेपालको संविधान सभाले संविधान जारी गरेपछि सङ्घीय राज्य स्थापना भयो। नेपालगञ्ज उपमहानगरपालिकालाई 23वटा वडाहरू बनाउने बेला यो साबिकको मनिकापुर गाविस नै 20 नम्बर वडा स्थापना गरियो। स्थानीय तहको निर्वाचनपछि 20 नम्बर वडाले जनप्रतिनिधि पाएसँगै विकास र परिवर्तनले तीव्र गतिमा अगाडि बढिरहेको छ। वडा अध्यक्ष कृष्ण कार्की।
निर्वाचन हुनुभन्दा पूर्व यहाँको अवस्था, विकास निर्माण, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, कृषिका कुराहरू, हरेक कुराहरू यहाँहरू सबैले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 का बासिन्दाहरूले प्रत्यक्ष रूपमा देख्नु नै भएको छ र 20 वर्षसम्म जनप्रतिनिधि नहुँदाको अवस्थामा, जनप्रतिनिधि विहीन अवस्थामा यहाँको विकास निर्माणदेखि लिएर हरेक कुराहरू ओझेलमा परेको कुराहरू यहाँहरू सबैलाई सर्वविदितै छ। र जब हामी निर्वाचित भएर आइसकेपछि निर्वाचन 5 वर्ष कार्यकालमा हामीले कर्मचारीहरूले 20 वर्ष चलाएको शासनभन्दा 5 वर्ष कार्यकालमा धेरै उदाहरणीय कामहरू हामीले गर्न सफल भएका छौँ र जनप्रतिनिधि भइसकेपछि हामीले धेरै कामहरू पनि अगाडि बढाएका छौँ। केही कुराहरू प्रक्रिया ढङ्गबाट टुङ्गोमा पनि पुर्याइसकेका छौँ र केही कुराहरू विकास निर्माणका कुराहरू अझै पनि केही कामहरू बाँकी छन् र ती कामहरू आउँदो वर्षमा चाहिँ पुरा हुने अपेक्षा हामीले लिएका छौँ। र हाम्रै कार्यकालमा नेपालगञ्ज उपमहानगरपालिकाको मिठाई पसलदेखि ब्यारेक हुँदै वसुदेवपुर जाने बाटो कालोपत्रे भएको छ, आयल निगम हुँदै डुडुवा जाने बाटो कालोपत्रे भएको छ र दुई दुई पटक हामीले वडा कार्यालयतिर आउने हाइवे सडकदेखि वडा कार्यालय आउने बाटो, रमेशपुर नटनपुर हुने बाटो र पोतेदारपुर ग्यास फ्याक्ट्री जाने बाटोलाई कालोपत्रेलाई स्तर उन्नतिका कामहरू पनि हामीले गरेका छौँ। र हाम्रै कार्यकालमा एयरपोर्टको विस्तारका कामहरू पनि भएका छन्। सम्झना चोकमा हामीले पार्क निर्माणको कामलाई पनि अगाडि बढाएका छौँ र सम्झना चोकमै हामीले बोटानिकल गार्डनको सुरुवात पनि हामीले गराएका छौँ। र त्यस्तै नयाँ बस्तीमा हामीले झोलुङ्गे पुलका कुराहरू, झोलुङ्गे पुल हामीले निर्माणको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ र त्यहाँ हामीले खानेपानी ट्याङ्कीको कामलाई पनि अन्तिम चरणमा पुर्याइसकेका छौँ। त्यस्तै झगडिया नालामा पुल निर्माण गरेका छौँ र दुईवटा कलभर्टहरू, ठुला ठुला कलभर्टहरू नयाँ बस्तीमा हामीले डकार बोर्डिङ स्कुल अगाडि र कोहलपुरको सिमानेर हामीले कलभर्टहरू पनि हामीले निर्माण गरिसकेका छौँ। र सुर्खेत रोड मणिकापुर नटनपुरमा पनि यो पटक हामीले वृक्षारोपणलाई पनि अगाडि बढाउने जमर्को गरेका छौँ। र मदनपुरमा जब बाढीको प्रभावबाट जनताहरूको धनधनको क्षति हुने अवस्थालाई मध्यनजर गर्दै हामीले झोलुङ्गे पुल अफिससँग समन्वय गरी मदनपुरमा पनि झोलुङ्गे पुलको डिपिआर सुरु भई कामहरू अगाडि प्रक्रियामा अगाडि बढिराखेको छ। र त्यस्तै हामीले राजा चोकमा सुरक्षाको दृष्टिकोणलाई अवलम्बन गर्दै राजा चोकमा प्रहरी बिटको स्थापना गरी अहिले 24 घण्टा प्रहरीहरू खट्टिने अवस्था सिर्जना गरेका छौँ। त्यस्तै विद्यालयहरूका हकमा हामीले आफ्नै कार्यकालमा आदर्श मावि राजामा दुईवटा नयाँ भवनहरू थप्ने काम गरेका छौँ, नटनपुरमा दुईवटा भवन थप्ने काम गरेका छौँ र जयजनता माविमा पनि दुईवटा नयाँ भवनहरू थप गरेका छौँ, मदनपुरमा एउटा भवन थप्ने काम गरेका छौँ र वडा कार्यालयको भवनलाई पनि मर्मत सम्भार गरी प्रभावकारी सेवा दिने कामहरू अगाडि गरेका छौँ। स्वास्थ्य चौकीमा दिनानुदिन पहाडबाट समेत प्रसुति गर्न आउने महिला दिदीबहिनीहरूको एकदमै भिड हुन्थ्यो। त्यो भिडलाई महसुस गर्दै मध्यनजर गर्दै प्रसुति केन्द्रलाई आफ्नै भवन निर्माण गरी नेपालगन्ज उपमहानगरपालिका वडा नं. 20 को स्वास्थ्य कार्यालयबाट हामीले प्रसुति केन्द्र पनि सञ्चालन गरेका छौँ। यहाँबाट भेरी अञ्चल अस्पताल जाँदासम्म अप्ठ्यारो पर्ने मध्यनजर गरी हामीले यहाँ तपाईँको चाहिँ यतैबाट हामीले काम सुरु गरेका छौँ। र थपुवामा पनि हामीले एउटा कलभर्ट निर्माणको काम सम्पन्न गरिसकेका छौँ। भागडामा पनि हामीले कलभर्ट निर्माणको कामलाई सम्पन्न गरिसकेका छौँ। चारवटा ठाउँमा नटनपुरमा, नयाँ बस्तीमा अनि आइल निगम चोकमा र एयरपोर्टको चोकमा चारवटा सोलर हामीले जडान गरी त्यहाँ उज्यालोलाई व्यवस्थापन गर्ने काम गरेका छौँ। र त्यस्तै हामीले अन्य कुराहरूमा पनि विकास निर्माणका कुराहरूलाई पनि हामीले जोड्दै अगाडि बढेका छौँ। विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको आयोजना गर्ने कामहरू पनि हामीले हरेक सामुदायिक विद्यालय र प्राइभेट विद्यालयहरू बिचमा प्रतिस्पर्धा नहोस्, हामी सबै एकै किसिमका विद्यार्थीहरू उत्पादन गर्ने ठाउँ हो भन्ने मानसिकताका साथ पहिलोचोटि हामीले वडा स्तरीय खेलकुद प्रतियोगिताको आयोजना गऱ्यौँ। र बोर्डिङ जुन निजी विद्यालयहरूले विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्थापन नगर्ने गरेका थिए, उनीहरूलाई निर्णयगत प्रक्रियागत ढङ्गबाट हामीले छात्रवृत्तिको व्यवस्थापनमा पनि हामीले अगाडि बढायौँ। खानेपानीका धाराहरू जडानहरू, पछाडि पारिएका वर्ग समुदायका व्यक्तिहरूलाई खानेपानीका धारा जडान गर्ने, पोलहरू जहाँ बत्ती मुनिको अँध्यारो रहेका मदनपुर, गुन्नापुर जस्ता विभिन्न ठाउँहरूमा हामीले बत्तीका पोलहरू उपलब्ध गराउने काम गऱ्यौँ। बाटाघाटामा असहज परिस्थिति सिर्जना भइराखेको अवस्थालाई हेर्दै हिमपाइपहरू जडान गर्ने, हिमपाइपहरू हालेर बाटोलाई आवतजावत गर्नमा सहज गर्ने काम पनि हामीले गऱ्यौँ। धेरै ठाउँका जनताहरूलाई जनता आवास कार्यक्रमसँग जोड्दै, सुरक्षित आवास कार्यक्रमसँग जोड्दै उनीहरूको जीविकोपालाई अगाडि बढाउनका लागि, उनीहरूको स्तर अगाडि बढाउनका लागि जनता आवास र सुरक्षित आवास कार्यक्रमलाई पनि प्रभावकारी रूपमा चाहिँ हामीले धेरै करिब करिब 300-400 जनालाई जनता आवास र सुरक्षित आवास कार्यक्रमका घरहरूको पनि व्यवस्थापन गऱ्यौँ। र त्यस्तै नेपालगन्ज उपमहानगरपालिकामा करिबन करिबन 50वटा बाटा हामीले पिसिसी ढलानका कामहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ र दुई चारवटा केही बाँकी छन् र 10वटा ठाउँमा छोटा छोटा नालाहरू निर्माण गर्ने काम पनि हामीले 20 नम्बर वडामा गरिसकेका छौँ। 30वटा भन्दा बढी बाटाहरू हामी ग्राभेल गरी जनताहरूलाई आवतजावतमा असहज परिस्थितिबाट मुक्ति दिलाउने कामहरू गरेका छौँ। र नयाँ बस्तीमा हामीले नमस्तेको टावर पनि निर्माण गरिसकेका छौँ। र त्यसका साथसाथै नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 मा अधिकांश खेतीयोग्य जमिन भएका कारण किसानहरूका लागि पनि उपयुक्त किसिमको कृषि सम्बन्धीको कार्यक्रमहरू अगाडि बढाउने र अपाङ्गता भएका व्यक्तिहरू नेपालगन्ज उपमहानगरपालिका भरिमा सबैभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू यस वडामा रहेकाले अपाङ्ग सशक्तिकरणका कार्यक्रम र महिला हिंसा, बालबालिकामा हुने अपराधहरू र बालबालिकाहरू कुलतका कुराहरूलाई लिएर यी कुराहरूलाई हामीले तपाईँको चाहिँ आउँदा दिनहरूमा एकदम सशक्त रूपमा चाहिँ अगाडि बढाउने जमर्को गरेका छौँ। र त्यस्तै भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने काम हामीले यो 5 वर्षभित्र अनिवार्य रूपमा चाहिँ गरिब पछाडि पारिएका वर्ग समुदाय जो जनताले 20औं वर्षदेखि भोगचलन गरेको जग्गा उनका हातमा लाल पूर्जा नपरेको र ती जनताहरूलाई हात हातमा लाल पूर्जा दिने अभियानलाई पनि हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। त्यस्तै विद्यालय सुधार कार्यक्रम अन्तर्गत यस क्षेत्रमा रहेका विभिन्न मदरसाहरूको विकास, विभिन्न मदरसाहरूको भवन निर्माण र शैक्षिक सुधारका कार्यक्रमहरूलाई पनि हामी जोडेर अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। यसका लागि यहाँहरू सबैमा नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 वासीमा हामीलाई सहयोग गरिदिनु हुनका लागि समेत हामीले हार्दिक अनुरोध गर्दछौँ। यी कामहरू गर्दा गर्दै पनि हामीले हाम्रो यो कार्यकाल धेरै सुखद त रहेन। 2 वर्ष कार्यकाल हामीले कोभिडका कारणले झेल्नु पर्यो। 2 वर्ष कार्यकालमा हामीले आदर्श माविको जग्गा अतिक्रमणलाई हटाउनमा झेल्नु पर्यो। तैपनि हामीले नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 मा प्रभावकारी सेवा सुविधा जनताहरूलाई कसरी दिन सकिन्छ, भ्रष्टाचार मुक्त कसरी बनाउन सकिन्छ, जनताका दैनिक जीविकाका कामहरू, दैनिक कामहरूलाई सहज कसरी ल्याउन सकिन्छ भन्ने मानसिकताका साथ हामीले 2-4 जना कर्मचारीहरू करारमा राखेर भए पनि निवेदन लेख्नेदेखि लिएर सिफारिस लेख्नेदेखि लिएर कामहरू सबै हामीले वडा कार्यालयबाट गरी जनताको कामलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन आफूले आफ्नो पहलले जति सकिन्छ हामी निर्वाचित हुँदा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हामी निर्वाचित भए पनि मेयर, उपमेयर, प्रदेश सभा सभासद, विधायक हामीले जित्न नसकेका कारण केही कामहरू विकास निर्माणका कामहरूमा हामीलाई असहजता भए नै हामीले जति बाचा पुरा गर्नुपर्ने थियो विकास निर्माणमा चाहिँ केही कुराहरूमा कमी आयो र हामीले अपेक्षा गरेका छौँ कि यो पछिल्लो वर्षमा ती कुराहरू हामीले तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ मणिकापुरलाई समृद्ध मणिकापुर बनाउने अभियानमा हामी लाग्नेछौँ। अहिले पनि हामीले धेरै कुराहरू गर्न बाँकी छ। लगभग लगभग 3-4 किलोमिटर बाटोहरू कालोपत्रे गर्न बाँकी छ। यो आर्थिक वर्षमा हामीले ती कामहरू सम्पन्न गर्ने उद्देश्य लिएका छौँ। हामीले डुडुवाको तटबन्धनलाई दुईतर्फी तटबन्धन गर्नका लागि सर्वे गरिसकेका छौँ र अब केही दिनपछि आउँदो आर्थिक वर्षमा त्यो दुईतर्फी तटबन्धनका कामहरू पनि सुरु हुनेछन् र कम्दी हुँदै मणिकापुर हुँदै गनापुर जोड्ने बाटोलाई पनि हामीले डिपिआर गरी पठाइसकेका छौँ। त्यो बाटो पनि कालोपत्रेको रूपमा चाहिँ अगाडि बढी जानेछ र आदर्श माविको गैनपुर पोतेदारपुरमा अतिक्रमण गरेर बसिएका घर टहराहरूलाई हटाई विद्यालयको जग्गा हामीले त्यहाँबाट चाहिँ फिर्ता लिने अभियान पनि आउँदो वर्षमा हामीले गर्ने एउटा जमर्को गरेका छौँ। र एयरपोर्टमा कोभिडको वेटिङ सेन्टर र 15 शैय्याको अस्पताल निर्माण कार्य पनि टेन्डर भइसकेको छ। प्रक्रिया ढङ्गबाट रामजानकी शिव मन्दिरको जग्गामा हामीले कोभिडको वेटिङ सेन्टर करिब 4-5 हजार अट्ने हलको रूपमा चाहिँ हामीले बहुप्रतिष्ठित हलका रूपमा चाहिँ त्यसलाई हामीले प्रयोग गर्ने गरिकन त्यसको टेन्डर भइसकेको छ र 15 शैय्याको अस्पताल निर्माणका लागि पनि हाम्रो सम्पूर्ण प्रक्रियाहरू अन्तिम चरणमा भएको कुराहरू म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र यो वर्ष हामी नयाँ बस्तीलाई नमुना ठाउँको रूपमा सुकुम्बासीहरूको बस्ती रहे पनि त्यो ठाउँलाई नमुना ठाउँको रूपमा विकास गर्नका लागि नयाँ बस्तीमा भ्यू टावरको निर्माण गर्ने र डुडुवालाई तटबन्धन गरेर त्यहाँ ऱ्याफ्टिङ र स्काई सपको कार्यक्रमलाई पनि अगाडि बढाउने जमर्को हामीले गरेका छौँ। र यी कुराहरू आउने वर्षमा तपाईँको चाहिँ अरू 5 वर्षभित्र हामीले पुरा गरी समृद्ध मणिकापुर र सुखी मणिकापुरवासीको सपनालाई पुरा गर्ने जमर्को हामीले गरेका छौँ।
नयाँ संरचनामा जनप्रतिनिधि मात्र नभएर राष्ट्रसेवक कर्मचारी पनि उत्तिकै उत्साहित भएर काम गरेको पाइन्छ। सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्थापन सहितको राज्य पुनर्संरचना भएकाले स्थानीय तहको यो पहिलो अभ्यास हो, जसको कारणले पनि सम्पूर्ण भौतिक संरचनाहरू भने सम्पन्न भइसकेका छैनन्। स्थानीय तहको निर्वाचनपछि जनताले सेवा मात्र होइन, विकास र न्यायको पक्षमा पनि सहज न्यायको पहुँच भइरहेको छ।
नमस्ते, मेरो नाम तुलसी सुनार, नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 को म वडा सदस्य र हामी चुनाव जितेर आइसकेपछि यस वडामा विभिन्न किसिमका कामहरू गऱ्यौँ। जस्तै अनि महिला दलित जातिहरूको लागि 2 लाख रुपियाँ बजेट छुट्याएर पार्लर तालिमहरू दियौँ र त्यो पार्लर तालिमबाट अनि 7 जना महिला दिदीबहिनीहरूले लिनुभएको थियो। त्यसमा पनि 4 जनाले चाहिँ अहिले काम गरिरहनु भएको छ। त्यसै गरिकन हामीले महिला स्वयंसेविका दिदीबहिनीहरूलाई 16 जनालाई साइकल वितरण गऱ्यौँ। अनि त्यसै गरी अनि अग्रगामी महिला सहकारी संस्थालाई चाहिँ 2 लाख रुपियाँ बजेट भवन निर्माण गर्नको निम्ति दियौँ। अनि त्यसै गरिकन सहकारी साथी स्वावलम्बी सहकारीलाई पनि 3 लाख रुपियाँ भवन निर्माण गर्नको निम्ति दियौँ। अनि त्यसै गरी विभिन्न महिलाहरूको लागि उहाँहरूलाई सजिलोको लागि हामीले जितेर आइसकेपछि नल्काहरू वितरण गऱ्यौँ। त्यो धारा टाढाबाट पानी लिएर दिदीबहिनीहरूलाई गाह्रो हुन्थ्यो घरको काम धन्दा गर्नलाई, त्यसको सहज हुने तरिकाले हामीले जो विभिन्न विभिन्न महिलाहरू हुनुहुन्छ विपन्न अनि दलितहरू पराएको घरमा जुन नल्काहरू थिएन उहाँहरूलाई पनि त्यो दिएका छौँ र उहाँहरूले त्यो नल्काहरू पाएर अनि पानी प्रयोग गर्न पाउनुभएको छ र आफ्नो समय पनि बचत भएको छ र काम गर्न पनि उहाँलाई सहज भएको छ। अनि तरकारीहरू लगाएर आफूले पनि खाएर बेच्न पनि पुगेको छ आफ्नो घरको छेउछाउमा लगाएको कारणले गर्दा। अनि यस्तै विकासका कामहरूमा पनि हामीले धेरै अनि बजेटहरू छुट्याएर कामहरू गरिरहेका छौँ। अनि हाम्रो वडा धेरै ठुलो भएको कारणले गर्दाखेरि भौगोलिक हिसाबमा अनि हामीले पाएको बजेटद्वारा धेरै ठुला ठुला कामहरू अहिले अझै पनि बाटोघाटोहरू बनाउने अझै पनि बाँकी नै छन्। अनि हामीले धेरै पहिलाको विकासहरू 20 वर्षपछिको चुनाव हो, यो चुनावपछि हामीले जितेर आएको कारणले गर्दाखेरि अनि विभिन्न काममा चाहिँ जति जनताले चाहनु पर्ने हो त्यति चाहिँ हामीले गर्न सकेका छैनौँ। र जति दिदीबहिनीहरूले अझै सिपमूलक कार्यक्रमहरू पनि चाहनु भएको थियो त्यो हामीले मखमली सहकारी संस्थालाई पनि पहिलो वर्षमा 50,000 दिएर अनि उहाँहरूले चिप्स तालिम लिनुभयो र त्यो कार्यक्रम गर्नुभयो र त्यसको लागि अहिले त्यो तालिम प्राप्त गरेर कतिले चिप्सहरू बनाएर बिक्री गरिरहनु भएको छ। अनि फेरि पनि अहिले फेरि पुनः 1 लाख रुपियाँ दिएका छौँ त्यो संस्थालाई। अनि उहाँहरूले अफिसको लागि आफ्नो कम्प्युटरहरू खरिद गर्नुहुनेछ। अनि त्यसै गरी दलित महिला एकीकृत उत्थान समाजमा उसलाई संस्थालाई पनि हामीले 50,000 रुपियाँ छुट्याएका छौँ दलितबाट। उहाँहरूले त्यो लगेर अहिले आफ्नो संस्थाको लागि काम गर्दै हुनुहुन्छ। अनि विभिन्न कामहरू गरेका छौँ, बाटोघाटोहरू बनाउने अनि ग्राभेलहरू हाल्ने। त्यसै गरी नयाँ बस्ती स्कुलमा चाहिँ त्यो कृषि प्राविधिक धार अनि स्कुल कलेज सञ्चालन गरेका छौँ। र 2052 सालदेखि बसोबास गरेका राजाको बस्ती जुन सुकुम्बासी बस्ती थियो उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर उहाँहरूलाई घरहरू बनाउनलाई सहयोग गरेका छौँ र त्यो स्कुल खाली गरेर अहिले विद्यार्थीहरू पढिरहेका छन्। यस्तै गरेर महिला दिदीबहिनीहरूको लागि अरू पनि कामहरू भएका छन्। अनि जुन स्वास्थ्यको लागि पनि हामीले बजेटहरू छुट्याएर स्वास्थ्य सम्बन्धी पनि कामहरू गरेका छौँ। अनि यो बर्ती सेन्टरमा अनि त्यो महिला दिदीबहिनीहरूको लागि पनि त्यहाँ पनि सहयोग गरेका छौँ। अनि त्यसको लागि चाहिँ एकजना सहयोगी हुनुहुन्छ, उहाँलाई हामीले वडादेखि नै सहयोग गर्छौँ। त्यस्तै गरेर विभिन्न कामहरू गरिरहेका छौँ।
यस वडामा रहेको नेपालगञ्ज विमानस्थल पश्चिम नेपालकै निकै व्यस्त विमानस्थल हो। विक्रमसम्वत 2016 सालदेखि खजुराबाट सञ्चालन गरेको एयरपोर्ट पछि विक्रमसम्वत 2036 सालमा राजा एयरपोर्टबाट निरन्तर पश्चिम नेपालका दुर्गम भागहरूका जनतालाई जोड्दै आइरहेको छ। यस एयरपोर्टलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले छिट्टै अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने घोषणा समेत गरिसकेको छ। यस ओडाको सम्झना चोकमा रहेको पशुपति मन्दिर यस क्षेत्रकै निकै सुन्दर र रमणीय छ। डुडुवा नदीमा मोटरेबल पुल निर्माण भए पश्चात मदनापुर र कुइनेका जनतालाई बजार आवत तथा जावत गर्न निकै सजिलो बनेको छ। वर्षायाममा हिँड्न निकै गाह्रो हुने थपुवा र नयाँ बस्ती जोड्ने बाबाघाटमा भने यसै वर्ष ओडा कार्यालयले कलभर्ट निर्माण गरेको छ। पहाडी बस्ती धेरै भएकाले नयाँ बस्तीमा भने यस ओडाकै शैक्षिक सुधारका लागि जय जनता माविमा कृषि प्राविधिक धार सञ्चालन गरेको छ। नयाँ बस्ती र गुन्नापुरलाई जोड्ने झोलुङ्गे पुल अफिसद्वारा निर्माण कार्य सम्पन्न हुन लागेको छ। मधेसी समुदाय बस्ती भएको मनिकापुर, राजागाउँ, नटनपुर, शुक्ररामपुर, माईगाउँ, पोतेदारपुर, गैयानपुर, रमेशपुरमा भने आफ्नै मधेसी सभ्यताको संस्कार र संस्कृति रहेको छ। त्यस्तै विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट आएर बसेका समुदायको पनि आआफ्नै संस्कार र संस्कृति रहेको छ।
उपमहानगरपालिकाकै समस्याको रूपमा रहेको गायत्री नगरको सुकुम्बासी बस्तीलाई पनि स्थानीय तहको निर्वाचनपछि व्यवस्थित गरिएको छ। वडा अध्यक्ष कृष्ण कार्की।
आदर्श मावि राजाको गायत्री नगरमा रहेको विद्यालयको अतिक्रमित जग्गा, जहाँ 85 घर परिवारहरूले विद्यालयको जग्गा अतिक्रमण गरी बसोबास गरिराखेका थिए, सो विद्यालयको अतिक्रमित जग्गालाई हामीले हटाई त्यहाँका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने काम हामीले टुङ्गोमा पुर्याएका छौँ।
आदर्श माविको जग्गा क्षेत्रमा बसोबास गर्दै आइरहेका सुकुम्बासीलाई व्यवस्थित गरेपछि भने आदर्श माविले आफ्नो पठन पाठन सहज रूपमा सञ्चालन गर्दै आइरहेको छ। यो विद्यालय यस वडाकै राम्रो र महत्त्वपूर्ण विद्यालयको रूपमा लिइन्छ। निकै व्यस्त मानिने एयरपोर्टको मूल प्रवेशद्वार राजा चोकमा भने यहाँको सुरक्षाको मध्यनजर गरी प्रहरी बिटको स्थापना गरिएको छ। साथै यो क्षेत्रलाई सुन्दर बनाउने काम पनि भइरहेको छ। नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 मा जनप्रतिनिधि निर्वाचित भएपछि नागरिकले पाउनुपर्ने सेवा सुविधा लक्षित वर्गका कार्यक्रमले यो 5 वर्षको कार्यकालमा फड्को मारेको छ। कोभिड-19ले विश्वलाई नै आक्रान्त पारेको बेलामा लकडाउन अवधिभर वडा कार्यालयबाट विभिन्न राहतका प्याकेज लिएर जनतालाई अभिभावकको भूमिकामा रहेर वडाले काम गरेको हो। कोभिड संक्रमित भएर आइसोलेसनमा बसेका जनतालाई घर घरमै पुगेर औषधि, स्वास्थ्य सामग्री वितरण गरेको बताउनुहुन्छ वडा सदस्य चक्रबहादुर बुढा।
नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 मा कोभिड-19 ले आक्रान्त भएको बेला, विश्व आक्रान्त भएको बेलामा हामीले नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 का दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडबाट केही राहत होस् भन्ने हिसाबले कोभिडबाट लकडाउनका बेलामा समस्यामा परेका, खानाको समस्या परेका र अल्पत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई राहत स्वरूप खाद्यान्नको व्यवस्था पनि गरेका थियौँ। र त्यसै गरी हामीले कोभिड-19बाट आइसोलेसनमा बसेका र होम आइसोलेसनमा बसेका बिरामीहरूलाई घर घरमै गएर औषधिहरूको प्याकेजहरू लिएर उहाँहरूलाई भेटेर घर घरमै डाक्टरसहितको टिम गएर हामीले चाहिँ त्यो व्यवस्था गरेका थियौँ। र हामी कोभिड-19बाट अल्पत्र जो साधनहरू, सवारी साधनहरू नचलेर अल्पत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि राहत स्वरूप खाद्यान्नको व्यवस्था पनि हामीले गरेका थियौँ। हामीले निर्वाचित भएदेखि नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 का जनताहरूलाई विभिन्न किसिमका सेवाग्राहीहरूलाई हामीले कामहरू, अफिसियल कामहरू, जुन कागजातहरू, जुन प्रक्रियाहरू जे हुन्छ त्यो कामहरू प्रक्रियागत हिसाबले पुगेका कामहरू जतिखेर जहाँ पायो त्यतिखेर जुनसुकै समयमा पनि 10 बजेदेखि 4 बजेको समय मात्र नभएर अन्य टाइममा पनि यो जनताकै घर दैलोमा गएर पनि हामीले त्यो सेवाहरू जनताहरूलाई दिएका छौँ। र त्यस्तै हामीले ज्येष्ठ नागरिकहरूका लागि न्यानो कपडा वितरण कार्यक्रम राखेका थियौँ र त्यसमा हामीले ज्याकेटहरू पनि न्यानो कपडा ज्याकेट, न्यानो ज्याकेटहरू वितरण गऱ्यौँ। र भोलिका दिनहरूमा नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 मा विभिन्न सेवाग्राही सेवाका कामहरू गर्नुपर्दा हामीले कुनै पनि सेवाग्राहीलाई हामीले जति सक्दो छिटो र छरितो सेवाहरू दिएका छौँ। र नेपालगन्ज उपमहानगरपालिकामा एउटा विकास निर्माणका कामहरू मात्र नभई अन्य सेवाका सेवा प्रवाहहरू जुनसुकै समयमा पनि एउटा अफिस टाइममा मात्रै नभएर जुन जनताका घर दैलोमा जतिखेर जनतालाई समस्या पर्यो उहाँहरूकै घर आँगनमा पुगेर यदि हामीले खबर पाएको समयमा नै गएर हामीले छिटो छरितो तरिकाले उहाँहरूका समस्याहरू समाधान गरेका छौँ। र भोलिका दिनहरूमा पनि हामीले नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 20 मा विभिन्न किसिमका यस्ता कामहरू र जनताका आवश्यकताहरू पुरा गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
यस क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकका लागि पनि मनोरञ्जनका स्थलहरू पनि निर्माण गरिरहेको छ। प्राइभेट क्षेत्रद्वारा निर्माण गरिएका फन पार्क, होटल व्यवसाय जस्ता संरचनाहरू धमाधम बढिरहेको देखिन्छ। यहाँको उद्योग तथा कल कारखानाहरूमा दैनिक काम गरेर पनि धेरै मानिसहरूले आफ्नो जीविका चलाइरहेका छन्। पहाडी र मधेसी मूलको लगभग बराबरी बसोबास रहेको मध्यनजर गरी मनिकापुर स्वास्थ्य चौकी सञ्चालनमा आएको छ। यस स्वास्थ्य चौकीले यस वडाको विभिन्न टोलमा गएर सेवा दिने गरेको बताउँछन्।